पास गर्ने हो एमसिसी।
हुन्छ कि संशोधन हुन्छ?
संशोधन हुन्छ, कुरा सुन्नुहोस्। एमसिसी के छैन भने यो त अनुदान हो, नेपालको कानुन लागु हुन्छ भनेको छ यसमा। उनीहरूले भनिसके नेपालको कानुनै एमसिसी भन्दा माथि हुन्छ भनिसक्यो उनीहरूले।
एमसिसिबारे भर्खरै चीनबाट आयो निकै ठूलो खबर। एमसिसी पास गरे नेपाललाई सिद्ध्याउने चेतावनी। एमसिसी पास नगरे अमेरिकाले सबै सहयोग रोकिदिने देउबाको चेतावनी। एमसिसी अविलम्ब पास गर्नुपर्नेमा जोड। चीनबाट 60 मिनेटमै अमेरिका पुग्ने चीनको खतरनाक हाइपरसोनिक विमान बन्यो, केही समयपछि परीक्षण गरिने चीनको दाबी। र एमसिसी यो र त्यो बहानामा रोक्न नमिल्ने देउबा र भट्टराईको अडान, आन्दोलनकारीले जलाए देउबाको पुत्ला। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। चीनले एमसिसी सम्झौतामा आफ्नो पुरानै अडान दोहोऱ्याएको छ। नेपालमा देउबा सरकारले फागुन 15 भित्रै एमसिसी पास गर्ने निर्णय गरेपछि चीनले एमसिसी कदापि पास नगर्न आग्रह गरेको छ। यदि एमसिसी पास गरेर भोलि चीनमा अमेरिकाले रणनीतिक रूपमा घेर्न खोज्यो भने त्यसको परिणाम नेपालले भोग्नुपर्ने चेतावनी दिएको छ। चिनिया विज्ञहरूले बेजिङमा नेपाली पक्षसँग कुराकानी गरेसँगै चिनिया विज्ञहरूको भनाई बाहिर आएको हो। उनीहरूले एमसिसी मार्फत अमेरिकाले चीन घेर्ने रणनीति बनाएको तथा ताइवान र चीनको पुनर्मिलनलाई रोक्दै बीआरआई परियोजनालाई चुनौती दिन अमेरिकाले एमसिसी ल्याएकाले टोटली चीनको असहमति रहेको बताएका छन्। पश्चिमाहरूले रणनीतिक रूपमा फेरि दक्षिण एसिया कब्जा गर्ने योजना बनाएको पनि उनीहरूले गम्भीर आरोप लगाएका छन्, तर त्यो चीनले सफल हुन नदिने ती विज्ञहरूले दाबी गरेका छन्। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा पछिल्लो केही दिन यता Millennium Challenge Corporation MCC compact अर्थात् एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्न निर्णायक पहल गरिरहेका छन्। सत्तारूढ पाँच दलीय गठबन्धनभित्र साझा धारणा बनाउन प्रयासरत प्रधानमन्त्री देउबा संसदबाट एमसिसी पारित गरे मात्रै थप राजनीतिक कोर्स अगाडि बढाउन इच्छुक रहेका छन्। यद्यपि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीभित्र एमसिसीको विरुद्धमा देखिएको बलियो मतका कारण गठबन्धनले स्टेप लिन सकेको छैन। प्रधानमन्त्री देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच एमसिसी पारित गर्ने समझदारी बनिसकेको छ। यद्यपि प्रचण्ड र नेपालले पार्टीभित्र सहमति जुटाउन केही दिनको समय मागेका छन्। प्रधानमन्त्री देउबाले एमसिसीबारे प्रस्ट्याउनु पर्ने बुँदा समेत मागेपछि माओवादी र समाजवादीले ती बुँदा पनि उपलब्ध गराएका छन्। माघ 26 गतेका लागि सरेको प्रतिनिधि सभाको बैठकमै एमसिसी सम्झौता पेश गर्ने सरकारको तयारी रहेको छ। कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउबाको तयारीले गठबन्धनमा तरङ्ग पैदा गरिरहेको छ। एमसिसीबारे सबैभन्दा प्रष्ट देखिएको कंग्रेसले विगतदेखि नै एमसिसी पारित हुनुपर्ने बताउँदै आएको छ। देउबा प्रधानमन्त्री रहेकै बेला 2017 को सेप्टेम्बरमा एमसिसी सम्झौतामा अमेरिका र नेपालबीच हस्ताक्षर भएको थियो। त्यतिबेला माओवादी देउबा नेतृत्वको सरकारको महत्त्वपूर्ण घटक रहेको थियो। कंग्रेस सभापति देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल एमसिसीमा सहमति जुटाउन प्रयासरत छन्। एमसिसीबारे विकसित ताजा घटनाक्रमबारे काङ्ग्रेसमा छलफल हुन सकेको छैन। 2076 साल पुस 17 गते बसेको कंग्रेस केन्द्रीय समितिको बैठकले एमसिसी सम्झौता संसदमा पेश गरी अनुमोदन गर्न प्रष्ट समर्थन दिने निर्णय गरेको थियो। मुलुकको आर्थिक समृद्धिका लागि नेपाली कंग्रेसको नेतृत्वमा रहेको सरकारले हालसम्मकै सबैभन्दा ठूलो अनुदान सहयोग सम्बन्धी अमेरिका सरकारसँग गरेको सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई यो या त्यो बहानामा अवरुद्ध बनाउन खोजिएको घटनालाई गम्भीरतापूर्वक लिँदै यो बैठक सम्झौतालाई संसदमा यथाशीघ्र पेश गर्न सरकार समक्ष माग गर्दछ, कंग्रेसको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यतिबेला कंग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा रहेको थियो। प्रतिपक्षमा भए पनि एमसिसी संसदमा पेश भए अनुमोदन गराउन समर्थन गर्ने कंग्रेस बैठकको निर्णय रहेको थियो। सम्झौतालाई संसदबाट अनुमोदन गर्न नेपाली कंग्रेसको प्रष्ट समर्थन रहने निर्णय यो बैठक गर्दछ, कंग्रेस बैठकको माइन्युटमा उल्लेख गरिएको छ। कंग्रेस सभापति एवं प्रधानमन्त्री देउबाले पनि पटक पटक सार्वजनिक मञ्चहरूमा एमसिसी राष्ट्रहित विरुद्ध नरहेको दावी गर्दै आएका छन्। उनले गत भदौमा पार्टीको संसदीय दलको बैठकमा पनि एमसिसीबारे नबुझेका सांसदहरूलाई नबोल्न निर्देशन दिएका थिए। यसैबीच कंग्रेसको कार्य सम्पादन समितिको बैठकमा एमसिसीबारे छलफल हुने भएको छ।
बैठक तय भई नसके पनि एमसिसिबारे पार्टीभित्र छलफल हुने एक पदाधिकारीले बताएका छन्। एमसिसिबारे पहिले पनि पार्टीले निर्णय लिएको छ, तर ताजा विषयमा छलफल गर्नुपर्ने देखिन्छ। कार्य सम्पादनको बैठक जहिले बसे पनि एमसिसिबारे छलफल गर्छौं, ती पदाधिकारीले बताएका छन्। एक चिनिया कम्पनीले यस्तो हाइपरसोनिक विमानको योजना पेश गरेको छ जो बेजिङबाट केवल 60 मिनेटमा न्युयोर्क पुग्न सक्छ। यो विमान एक घण्टामा 11,265 किलोमिटरको दूरी पार गर्न सक्छ। यसलाई रकेट पिथ विङ्स पनि भनिएको छ। चिनिया कम्पनीले अर्को वर्ष यो विमानको परीक्षण सुरु गर्न सक्छ। वैज्ञानिकहरूले 2024 सम्म विमान तयार हुने अपेक्षा गरेका छन्। यो विमान बनाउनका लागि स्पेस ट्रान्सपोर्टेसन नामको कम्पनीले काम गरिरहेको छ। Space.com को रिपोर्ट अनुसार कम्पनीले एक भिडियो जारी गरेको छ जसमा विमानले आफ्ना पखेटा डिट्याच गरेको देखिएको छ। यो विमान रकेटको माध्यमले उड्नेछ। स्पेस ट्रान्सपोर्टेसन कम्पनीको दाबी अनुसार हाइपरसोनिक विमानबाट चीनको राजधानी बेजिङ र अमेरिकाको न्युयोर्क बीचको दूरी केवल एक घण्टाको हुनेछ। कम्पनीले चिनिया मिडियासँग कुरा गर्दै पखेटा सहितको रकेट बनाउन लागेको बताएको छ। यसको माध्यमबाट हाई स्पिड ट्रान्सपोर्टेसन सम्भव हुनेछ। कम्पनीका अनुसार यो रकेटको खर्च स्याटेलाइटमा लैजाने रकेटको तुलनामा कम रहेको छ। साथमा यो परम्परागत उडानभन्दा धेरै तीव्र गतिको रहेको छ। चीनको हाइटेक योजनामा पहिलेदेखि नै हाइपरसोनिक विमान बनाउने लक्ष्य छ। चीनले हाइपरसोनिक एयरक्राफ्ट बनाउनको लागि ठूलो पैसा खर्च गरिरहेको छ। गत वर्ष चीनले यस्तो एयरक्राफ्टको योजना पेश गरेको थियो जसमा 10 जना बसेर एक घण्टामा पृथ्वीको जुनसुकै ठाउँमा जान सक्छन्। चीनले 9656 किलोमिटर प्रति घण्टा गतिको परमाणु मिसाइल इन्जिन पनि तयार गरिरहेको छ। रिपोर्टका अनुसार यो त्यही डिजाइनमा आधारित रहेको छ जसमा पहिले नासाले पनि काम गरिरहेको थियो, तर धेरै लागतका कारण नासाले योजना रद्द गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी परियोजना पारित गर्न सहयोग गर्न लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग आग्रह गरेका छन्। देउवालाई भेट्न ठाकुर बिहिबार बालुवाटार गएका थिए। सो भेटमा देउवाले एमसिसी देशहितका लागि महत्त्वपूर्ण भएको भन्दै सहयोगका लागि आग्रह गरेका थिए। देउवाको प्रस्तावमा अध्यक्ष ठाकुरले आफूहरू सो विषयमा सकारात्मक रहे पनि पहिले एमसिसीको विषयमा सरकारको धारणा आउनुपर्ने माग गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले एमसिसीको प्रक्रिया अगाडि बढाउन अवरोध गरे उनको विकल्प खोज्न सहयोग गर्न पनि प्रधानमन्त्री देउवाले ठाकुरसँग आग्रह गरेका थिए। सो विषयमा पनि ठाकुर सकारात्मक रहेको स्रोतले जनाएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेकपा एमालेको भातृ संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियोले राजधानीमा विरोध प्रदर्शन गरेको छ। त्रिचन्द्र कलेज परिसरमा भेला भएका अनेरा सोभियोका नेता र कार्यकर्ताहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला समेत जलाएका छन्। कलेज परिसरबाट नै पुतला जलाएर विद्यार्थी नेताहरू मूल सडकमा आएका थिए। त्यस क्रममा प्रहरी र प्रदर्शनकारीबीच घम्साघम्सी परेको थियो। पूर्व पश्चिम राजमार्ग बन्द गराउन खोज्दा जनमत पार्टी महोत्तरीका 12 जना नेता कार्यकर्ता पक्राउ परेका छन्। सरकारले किसानको माग नसुनेको भन्दै पूर्व पश्चिम राजमार्ग बन्द गराउन आन्दोलन गर्दा गर्दै प्रहरीले उनीहरूलाई बिहिबार बर्दिवासको रातुखोला र बजार क्षेत्रबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा महोत्तरीका जिल्ला उपाध्यक्ष मकसुदन महतोसहित बलवा नगरपालिका 6 का वडाध्यक्ष नारायण शाह, गौशाला नगरपालिका 1 का अध्यक्ष वीरेन्द्र महतो, बर्दिवास 6 का विनोद कुमार महतो, पिपराका अजित कुमार ठाकुर लगायत रहेको इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी वीरेन्द्र थापाले जानकारी दिएका छन्। आन्दोलनमा 60 जना भन्दा बढी नेता कार्यकर्ता सडकमा उत्रिएका थिए। उनीहरूलाई रोक्ने क्रममा प्रहरीमाथि ढुङ्गा प्रहार भएको थियो। किसानको समस्या समाधानका लागि प्रदेश सरकारलाई दबाब दिन भन्दै सडक बन्द गराउन जनमतका कार्यकर्ता निस्किएपछि राजमार्ग क्षेत्रमा सुरक्षाकर्मी बढाइएको महोत्तरी प्रहरीले जनाएको छ। पाकिस्तानको बलुचिस्तान प्रान्तको नोसकी र पञ्जगुरमा रहेका फ्रन्टियर कोरका कार्यालयमा आतंकवादी आक्रमण भएको छ। यसमा कम्तीमा एक सैनिकको मृत्यु भएको जनाइएको छ। पाकिस्तानी सेनाको जनसम्पर्क विभागको तर्फबाट जारी एक बयानका अनुसार पञ्जगुरमा आतंकवादीहरूले दुई स्थानबाट अधिकारीहरूको कार्यालयमा प्रवेश गर्ने कोसिस गरे, तर समयमै कारबाही गरेर उनीहरूको प्रयास विफल पारिएको उक्त विज्ञप्तिमा जनाइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी आर्थिक सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता स्थानीय तहको चुनावपछि मात्र संसदमा प्रवेश गराउने सङ्केत गरेका छन्। एमसिसीमा रहेका कतिपय प्रावधान संशोधन गर्नुपर्ने पार्टीको अडान यथावत रहेको उनले दोहोऱ्याएका छन्। माओवादी केन्द्रको कर्णाली प्रदेश कमिटी बैठकलाई बिहिबार भर्चुअल सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आफ्नो पार्टी सक्रिय राजसंस्थाको पक्षमा नरहेको बताउनु भएको छ। एक सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा अध्यक्ष लिङ्देनले आफू संवैधानिक राजसंस्थाको पक्षमा मात्र रहेको प्रश्न पार्नु भएको हो। भर्खरै सम्पन्न महाधिवेशनमा पूर्व राजाको समर्थन पाएर अध्यक्ष निर्वाचित भएको भनिएका लिङ्देनले आफ्नो पार्टीको एजेन्डा सक्रिय राजसंस्था नरहेको बताउनु भएको हो। राप्रपाले सक्रिय राजसंस्थाको पक्षमा वकालत गर्ने भनेर बाहिर आएका प्रचार गलत भएको बताउँदै उहाँले राप्रपाले परिकल्पना गरेको राजसंस्था संवैधानिक राजसंस्था मात्र भएको प्रश्न पार्नु भएको छ। हिजोको जस्तो प्रत्यक्ष शासन गर्ने वा सक्रिय राजसंस्थाको कुरा आफूहरूले कहिले नगरेको उहाँको भनाइरहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।